हिजोको केपी ओली र आजको बालेन शाहमा केही पनि फरक देख्दिनँ। जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि, त्यो दिनदेखि सरकारले बाटो बिराउँछ। नेतृत्व गरेको छ हो,
तपाईँ अरूलाई चाहिँ सिस्टममा राख्न खोज्नुहुन्छ, आफू चाहिँ सिस्टममा बस्नुहुन्छ।
छोड्नु न हौ, म कानुन बनाउने मान्छे हो, सोध्दिनँ होला त त्यति चाहिँ। तपाईँले मलाई कारवाही गर्दा कुन चाहिँ धारा दफा अन्तर्गत कारवाही गर्ने भनेर सोध्दिनँ त, सोध्छु होला नि त। त्यो उत्तर लिएर आउनु सक्नु पऱ्यो नि त। बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेटको किताबै आएको छैन। हिजो केपी ओलीले सदनलाई विघटन गर्न चाहेर मध्यावधि चुनावमा जान्छु भन्ने प्रस्ताव ल्याउनु भयो एकचोटि, होइन? सदन विघटन गर्न चाहने केपी ओली र सदनलाई केही जस्तो नमान्ने बालेनमा के फरक छ? यो कुरा बुझ्नलाई पनि समय लाग्छ।
केपी ओली र बालेन शाहमा फरक छैन भनेर बुझ्नलाई समय लाग्छ।
केही पनि फरक छैन, केही समय लाग्छ। अहङ्कार त्यतिकै छ, होइन? होइन भन्नु न, रेस्पोन्सिबल अहङ्कार त्यतिकै छ, त्यतिकै छ।
अहङ्कार बालेनमा कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछन्,
अब यस्तो छ, सत्ताबाट बाहिर चाहिँ बाँच्न नसक्ने मान्छेहरू उहाँहरू, सत्ता बिना चाहिँ बस्नै नसक्ने क्या।
उकुस मुकुस भइहाल्ने।
इतिहासले त्यो कसो गरेर चाहिँ त्यहाँ अब त्यो कस्तो रहेछ भने त्यो लिप्सा हुँदो रहेछ कि सत्ता लिप्सा। अब बालुवालाई पेलेर तेल निस्किँदैन, पुराना दलहरूबाट नयाँ चिज आउँदैन। नाम चाहिँ लिन्न, तर अब नेपालमा दुईवटा मात्रै पार्टी रहन्छ।
रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छन्, डिजल्भ।
मैले शब्दमा भनेको छैन। सचेत प्रतिपक्ष, खरो प्रतिपक्ष, दह्रो प्रतिपक्ष हो श्रम संस्कृति। उहाँहरूले देशलाई बुझ्नु भएको छैन भन्छु। गाउँको समस्या के हो भन्ने उहाँहरूलाई थाहा छैन। मैले भनिहालेँ, हरियो कलरको बस निलो बनाउने भन्नेतिर बोलिराख्नु भएको छ। तात्विक
निलो कलरदेखि तपाईँहरूलाई किन यति धेरै भय, किन डर?
होइन, मलाई त होइन कुरो लाग्दैन। कलर यस्तो छ, कलरमा क्रान्तिमा म विश्वास गर्दिनँ, होइन।
निलो क्रान्तिमा तपाईँ विश्वास गर्नुहुन्छ?
क्रान्ति चाहिँ कलरलेस हुन्छ, किनभने पसिनाको क्रान्ति, पसिनाको कलर हुँदैन। रातो क्रान्ति पनि हुँदैन, निलो क्रान्ति पनि हुँदैन, कलरलेस क्रान्ति हुन्छ, किनभने पसिनाको कलर हुँदैन।
तपाईँको क्रान्ति गर्ने शैली चाहिँ 16औं शताब्दीको भयो कि
श्रम संस्कृतिको सिद्धान्तमै प्रविधि भन्ने छ क्या। उहाँहरू जति कुरा गर्दै हुनुहुन्छ नि त्योभन्दा धेरै प्राविधिक मान्छे हो। ढुङ्गा बोकेको 16औं शताब्दी के के भन्छ नि, जो आफूलाई बौद्धिक सम्झन्छ, अरूले लेखेको ठेलीका ठेली किताब पढ्यो, घोक्यो, रातभरि 1 बजी 3 बजीसम्म, अनि भोलि जाँच दिएर बौद्धिक बन्यो भने त त्यो मान्छे। दुमलिङ भन्ने ठाउँमा हामीले चाहिँ नि पुल बनायौँ, ढुङ्गै बोकेर बनायौँ।
पुल बनाउनु
त्यहाँ बाटो पुगेको छ त। दार्चुला जाने मौका म खुदले पनि पाएँ। त्यहाँका मान्छेहरूलाई पनि पूर्वका मान्छे कस्ता हुँदो रहेछन्, कसरी बोल्दा रहेछन्, होइन, उहाँहरूको लवाइ खवाइ कस्तो हुँदो रहेछ भन्ने थाहा भयो, हामीलाई पनि थाहा भयो।
क्युआरलाई लिएर पनि तपाईँलाई बडो आलोचना गरिन्छ है, किन?
एकछिन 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 न, त्यो गाली गर्ने टिम छ नि, त्यो चाहिँ उहाँहरूको पर्सेप्सन चाहिँ के छ भने चोरले अरूलाई चोर देखाउँछ।
2-4 सिट बढाउँछ यो पुलले सुदूरपश्चिम,
यस्तो छ, सिट बढाउँछ भन्ने आशा त्यो खालको तपाईँको चाहिँ नि उद्देश्यले हामी गएको होइन। विज्ञानको अर्थमा काम फरक छ, श्रम संस्कृतिको अर्थमा काम फरक छ। त्यो गाली गर्ने मान्छे अल्छी छ नि त। अनि हाम्रो श्रम सिद्धान्तले चाहिँ के भन्छ भने अल्छी मान्छे नै मरेको मान्छे हो भन्छ। मान्छे समाउनु मात्रै, अपराधीलाई दण्ड दिनु मात्रै रहेछ समस्याको समाधान। हामी जे गर्दैछौँ नि त्यही मात्रै रियालिटी हो क्या। यो देश काम नगरी बनेछ भने मैले अघि भने मेरो नामै चेन्ज गरिदिनु, ए उता जा त पसिना गनाउँछस् भनियो,
सुटेड बुटेड चाहियो,
सुटेड बुटेड चाहियो। त्यो बुट पनि फेरि विदेशबाट आएको, सुट पनि विदेशबाटै आएको। जेनजीको आन्दोलन ताका ज्यान गुमाउने शहीदहरूको म्यान्डेट त्यो थिएन। प्रधानमन्त्री आएर बोल्नुपर्छ भन्ने कुरामै संसद अवरुद्ध गरेर बस्नु परिरहेछ हामीले।
प्रदेश खारेजी, सङ्घीयताका कुरा गरिरहेका छन्।
त्यो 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 हिसाबबाट त जानु हुँदैन, किनभने त्यता गयो भने दुर्घटना हुन्छ, होइन? किनभने त्यो व्यवस्था ल्याउनलाई ज्यान गुमाउनेहरू छ नि त्यहाँ। त्यो रविजी पनि मेरो एक खालको त्यस्तो घनिष्ठ नभए पनि साथी जस्तै हो, बालेनजी पनि साथी जस्तै हो। यसपालि चाहिँ रासपाले ड्याङ्गै तपाईँको ल्याइदियो, राम्रो पनि भयो हाम्रो लागि क्या। नत्र भने हामीले चाहिँ 50 सिट 30 सिट यस्तो लिएको भए रातभरि सुत्नु दिन्थ्यो,
राम्रो तानातान बेडबाट उठाएर लाने व्यवस्था हुन्थ्यो।
अनि सुत्नु दिन्थ्यो। अनि असल प्रतिपक्ष, सचेत प्रतिपक्ष, खरो प्रतिपक्ष, दह्रो प्रतिपक्ष हो श्रम संस्कृति, होइन?
ल
त्यसले गर्दाखेरि त्यस्ता विचारहरू लिन चाहनुहुन्छ भने हामीसँग अथाह विचारहरू छ। बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ मैले भनेको कुराहरू उहाँहरूले बिस्तारै अवलम्बन गर्नुहुन्छ होला। अब अहिले चाहिँ अलिकति उ छ, होइन, हामी ठुलो हौँ भन्ने पनि छ, तर जरादेखि बुझेर आएको कुरा चाहिँ हामीसँग छ क्या।
श्रम संस्कृतिको रोड म्यापमा भोलिको दिनमा रासोपा हिँड्नुपर्छ भन्ने तपाईँको धारणा
हिँड्नुपर्छ भन्ने धारणा होइन, हिँडै राम्रो हुन्थ्यो, होइन? हामी त ग्राउन्डबाट आएको हो नि त। हुन त उहाँ चाहिँ हामी चाहिँ कहाँबाट आकाशबाट झरेर भने फेरि प्याच्च भन्लान् होइन भरे कमेन्टमा, तर ग्राउन्डबाट आएको कि कस्तो छ भने उहाँहरूले गाउँ बुझ्नु भएको छैन। किसान, गाउँ, मजदुर, गरिबी त्यही हो नि,
त्यस्तो लाग्छ तपाईँलाई? रासोपाले गाउँ बुझेको छैन भन्ने लाग्छ?
छैन। उहाँहरूले मोबाइल बुझ्नु भएको छ, होइन?
फेसबुक बुझ्नु भएको छ, टिकटक बुझ्नु भएको छ, सहरको जीवन बुझ्नु भएको छ, गाउँको जीवन बुझ्नु भएको छैन, होइन? जो मान्छे चाहिँ तपाईँको वर्षमा एकचोटि यार्सा निस्किन्छ अनि त्यो यार्सा गुम्बा टिपेर ल्याउँछु अनि त्यो थोरै बेच्छु र वर्षभरि भात खान्छु भन्ने त्यो खालको चाहिँ किसान लेकमा बस्ने, होइन, मधेसमा बस्ने मान्छेहरू, होइन, सीमावर्ती क्षेत्रमा बस्ने मान्छे, होइन, जसले चाहिँ जहिले पनि तपाईँको चाहिँ नि विदेशी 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 सेनाको बुट र बन्दुक देखेर आतङ्कित भएर बाँचिरहेको छ पुस्तौँ पुस्ता, त्यस्ता मान्छेहरूको जीवनहरू नबुझिकन देशलाई बुझ्न ठिकसँग बुझ्न सकिँदैन क्या।
बोर्डरलाई रिस्क
त्यसले गर्दाखेरि उहाँहरूले देशलाई बुझ्नु भएको छैन भन्छु म चाहिँ।
कसरी बुझ्ने त, देशलाई कसरी बुझ्ने?
र अब त्यो तपाईँले यहाँ मलाई इन्टरभ्यूमा सोधेर हुँदैन।
तपाईँले भनेको त्यो गाउँलाई कसरी बुझ्ने?
उहाँहरूले सल्लाह लिनु के अरे लिन चाहनुहुन्छ भने हामी दिन सक्छौँ। उहाँहरूले रोजगारीको के अरे नाममा केही पनि गर्न सक्नु भएन भने तपाईँले नै अहिले मुखरित गर्नु भएन, होइन, गर्नु भएन, गर्नु सक्नु भएन त किन गर्नु सक्नु भएन?
उहाँहरूले दिएका बाचा कसमहरू के कति पुरा भएन?
त्यसको कारण छ नि त, कारण उहाँहरूलाई थाहा छैन, होइन? यस्तो हुन्छ कि सर, समस्या पहिचान गर्न नसक्नु त्यो सबभन्दा ठुलो असफलता, होइन? समस्या पहिचान गर्न सक्नु अलिकति सफलता, 20% सफलता। त्यो समस्याको जरा फेरि पहिचान गर्न सक्नु कारण हुन्छ नि त, जरा पहिचान गर्न सक्नु त्योभन्दा अलिक ठुलो समस्या, र जरा पत्ता लगाएर समस्या समाधान गर्नु चाहिँ 100% सफलता हो क्या। कुरा बुझ्नुभयो नि? कतिपय उहाँहरूलाई समस्या के हो भन्ने नै थाहा छैन, होइन?
डायग्नोसिसमै प्रब्लम छ हो, त्यही भन्न खोज्नुभयो।
यस यस, होइन, समस्या के हो त्यही नै थाहा छैन। अब समस्या त हो भन्ने त थाहा भयो, तर त्यो समस्या कहाँबाट आइरहेछ भन्ने थाहा छैन, है?
यहाँलाई चाहिँ के लाग्छ, बालेन्द्र शाह सरकारले या बालेन सरकारको अहिलेको यो मन्त्रीमण्डलले चाहिँ अब एडभाइजरीको रूपमा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ लगायतलाई राख्नुपर्ने हो?
होइन, अहिले होइन, त्यस्तो होइन, त्यस्तो त म भन्दिनँ। तर नीति तथा कार्यक्रम गर्दाखेरि how we solve this is the problem, now how we solve the problem, होइन? जस्तै गाउँको समस्या के हो भन्ने उहाँहरूलाई थाहा छैन, मैले भनिहालेँ, थाहै छैन। त्यो गाउँको समस्या थाहा पाउनका लागि फेरि हाम्रो देशमा त गाउँै गाउँ छ, होइन? सहर कति छ र, होइन?
मत कसले दियो फेरि रासोपालाई?
कहिलेकाहीँ सुन्नु न, ह्यात तेरी सुन्नु न, कहिलेकाहीँ म यसो प्लेनमा तपाईँको चाहिँ नि यात्रा गर्छु, यसो तल हेर्छु मौसम राम्रो भएको बेला, सहर भने त थोरै मात्रै छ क्या, काठमाडौँ आइसकेपछि मात्रै घरहरू देखिन्छ, होइन?
त्यही गाउँबाट मत आएको होइन र? भरतपुर गयो भने हेटौडा गयो,
विराटनगर, भरतपुर, त्यहाँ त्यहाँ मात्रै देखिन्छ, त्यो पनि पुरै छैन, कभर भएको छैन। त गाउँै गाउँ छ नि हाम्रो देशमा त। त्यसले गर्दाखेरि मत कसले दियो तपाईँले भन्नुभयो, मत त नेपाली जनताले नै दिए, होइन?
गाउँकैले पनि दिए होला।
भारतीयले दिए, चाइनिजले दिए, अथवा तेस्रो अर्को मुलुककोले दियो भन्ने हिसाबकोबाट त म बोल्दै मिल्दैन, त्यो होइन पनि, गाउँकोले पनि दिए। तर गाउँको समस्या चाहिँ के हो त, होइन? त्यो समस्याको जरा कहाँ हो त? त्यो लेभलबाट चाहिँ हामीले ट्रिट गर्दै आयौँ भने हुन्छ, होइन भनेदेखि चाहिँ माथि माथि त्यो तपाईँको दुधको तर, होइन, काटेर खान्छु भन्ने हिसाबले चाहिँ हुँदैन क्या। त्यो दुध कहाँबाट आउँछ, कसरी आउँछ, कतिखेर तर लाग्छ, त्यो चिजहरू चाहिँ तपाईँको चाहिँ थाहा हुनु जरुरी छ जस्तो लाग्छ मलाई। अब तपाईँले सोधिहाल्नुभयो,
भूमिहीनको समस्या उहाँहरूले समाधान गर्न खोज्दै हुनुहुन्छ। एन्टी करप्सन मोमेन्टमा यो सरकार छ, तपाईँले देख्नु पनि भयो होला कतिपय हाई प्रोफाइलहरू पक्राउ परेका छन्। उहाँहरू त लागिराख्नु भएको छ भन्ने उहाँहरूको तर्क छ।
ओके ओके, त्यो त मैले भने त कोसिस गरिराख्नु भएको छ।
किसानहरूलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ।
अब सुन्नु न, कोसिस गरिराख्नु भएको छ कि होइन, कोसिस गरिराख्नु भएको छ, ठुल्ठुलो एनाउन्समेन्ट पनि गर्नुभएको छ। अब राजदरबार हत्याकाण्ड खोज्छौँसम्म भन्नुभएको छ, होइन? खोज्न सकेन भने असफलता हो त्यो। कुरा बुझ्नुभयो नि? तपाईँले एउटा काम गर्छु भन्नुहुन्छ, गर्नु सक्नु भएन भने you are not successful, है, त्यो चिज हो। अब एनाउन्समेन्ट चाहिँ ठुल्ठुलो गर्ने, लोकप्रिय र एकदम तपाईँको अलौकिक टाइपको एनाउन्समेन्ट गर्ने, पुरा नगरिसकेपछि चाहिँ त्यही कुराहरू देखिन्छ क्या। त्यसले गर्दाखेरि सुरुमा ठुलो गर्छु भन्नु हुँदैन, म चाहिँ सानोबाट काम सुरु गर्नुपर्छ भन्ने मान्यता राख्छु। म ठुलो यत्रो ठुलो तपाईँको चाहिँ नि भारी बोक्छु भन्दिनँ, म ठिक्कको भारी बोक्छु, बिस्तारै बिस्तारै मेरो स्ट्यामिना र स्ट्रेङ्थ, होइन, म त्यस स्ट्रेङ्थ चाहिँ म बढाउँदै जान्छु अनि अलि ठुल्ठुलो थप्दै जान्छु भन्ने हिसाबबाट म चाहिँ गइरहेको हुन्छु भने उहाँहरू चाहिँ एकदम ठुलो एकैचोटि हाँकिहाल्नुहुन्छ, हामी डङ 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 100 दिनमा 100वटा काम गर्छौँ भनेर 100वटा ट्याक्क निकालिदिनु भयो। अब हेर्नु न लास्टमा गएर चाहिँ अहिले अब हरियो कलरको बस निलो बनाउने भन्नेतिर भुलिराख्नु भएको छ। त्यसले त तात्विक होइन, मलाई त होइन, किन डर र?
यो निलो कलरदेखि तपाईँहरूलाई किन यति धेरै भय, किन डर?
मलाई त के छ र? उहाँले निलो बनाउनु कालो बनाउँदा पनि हुन्छ, निलो बनाउँदा पनि हुन्छ, केही पनि फरक पर्दैन मलाई त।
हुन त तपाईँले आफै लुगा पनि सेतो र निलै लाउनु भएको रहेछ।
मैले त त्यही भएर मैले क्रिटिकल्ली उहाँहरूलाई मार्किङ पनि गरिनँ नि त, यति हो आउट अफ 100 how much भनेर तपाईँले सोध्नु भएको थियो होइन। म्याथमेटिकल्ली म त्यो भन्दिनँ, म नम्बरमा भन्दिनँ। उहाँहरूले कोसिस गर्नुभएको छ, एटलिस्ट त्यो चाहिँ पोजिटिभ छ।
यो तपाईँले जोड्नु भएको नि साँच्चै यो अहिले पछिल्लो समय जसरी हामीले देखिरहेको छौँ निलो कलरको बडो चर्चा छ, गाडी निलो बनाउने या फेरि चाहिँ नि उहाँहरूको कलरको थिमै निलो छ, निलो क्रान्ति भन्नुहुन्छ।
निलो छ।
यो निलो रङदेखि चाहिँ अब अन्य दलका नेताहरूलाई फोबिया हुन लागेको हो।
होइन, हामीलाई त हुँदैन, हामीलाई त हुँदैन, हामीलाई चाहिँ हुँदैन। म त त्यो कलरमा त ठुलो कुरो लाग्दैन। कलर त यस्तो छ, कलरमा क्रान्तिमा म विश्वास गर्दिनँ होइन।
निलो क्रान्तिमा तपाईँ विश्वास गर्नुहुन्छ?
क्रान्ति चाहिँ कलरलेस हुन्छ, किनभने पसिनाको क्रान्ति पसिनाको कलर हुँदैन,
तर उहाँहरूले भन्नुभएको छ क्रान्ति हुन्छ, निलो क्रान्ति हुन्छ, अब रातो क्रान्ति अब हुँदैन देशमा।
हुँदैन। रातो क्रान्ति पनि हुँदैन, निलो क्रान्ति पनि हुँदैन, कलरलेस क्रान्ति हुन्छ, किनभने पसिनाको कलर हुँदैन। पसिना र पानी एउटै देखिन्छ, कलरलेस क्रान्ति हुन्छ।
श्रम,
त्यो क्रान्तिले मात्रै विकास गर्छ, अरू त गफ मात्रै हो। कलरलेस क्रान्ति हुन्छ, निलो हुँदैन।
तपाईँको सिद्धान्त चाहिँ कलरलेस क्रान्ति हुनु पर्यो।
यस, ढिलो चाँडो उहाँहरू त्यो लाइनमा आउनुपर्छ, आउनुहुन्छ।
तर तपाईँको काम गराइको शैलीले
किनभने उहाँहरू काम गर्दै जाँदाखेरि उहाँहरूलाई थाहा हुँदै जान्छ कि म त काम गरेर काम पुरै गरेर आएको मान्छे हो नि त। अब उहाँहरूले चाहिँ काम गर्नु भएन भने अब उहाँहरूले फेरि यसो भन्नु होला, हामीले चाहिँ काम गरेनौँ अहिलेसम्म, गफ मात्रै गऱ्यौँ भन्नु होला।
तर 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 तर
उहाँले पनि काम त गर्नुभएको छ, तर कस्तो भन्दाखेरि समस्यासँग जुधेर काम गरेँ त मैले छु क्या, होइन? समस्यासँगै जुधेर फ्रन्ट लाइनमा काम गर्ने मान्छे म। त्यसले गर्दाखेरि मैले त्यो अनुभव गरेको छु, होइन? र अन्ततोगत्वा कलरलेस क्रान्ति, पसिना र चेतनाको क्रान्ति, विचार र औजारको क्रान्ति, हतियार होइन है, हतियारले विनाश मात्रै गर्छ। त्यो यो देशमा नगरिकन यो देश परिवर्तन भएछ भने होइन, मेरो नामै तपाईँको छैन चेन्ज गरिदिनु जे भनौँ।
तर विश्लेषकहरूले त तपाईँलाई कसरी भन्छन् भने तपाईँको क्रान्ति गर्ने शैली चाहिँ 16औं शताब्दीको भयो कि, त्यो ढुङ्गा बोकेर या फेरि चाहिँ खन्ती बोकेर, अब त साइन्टिफिक पनि त हुनु पर्ला, अहिलेको प्रविधि मैत्री पनि त हुनु पर्ला।
ए हो, हाम्रो त श्रम संस्कृतिको त सिद्धान्त सुन्नु न, श्रम संस्कृतिको सिद्धान्तमै प्रविधि भन्ने छ क्या।
हर्क साम्पाङको श्रम संस्कृतिको सिद्धान्त के
उहाँहरू जति कुरा गर्दै हुनुहुन्छ नि त्योभन्दा धेरै प्राविधिक मान्छे म। 753वटा पालिकामा कुनै पालिकाले आविष्कार केन्द्र स्थापना गरेन, मैले मात्रै गरेँ धरानमा। किन गरेँ त? श्रम संस्कृति जुन पार्टी मेरो आफ्नो तपाईँको छैन होइन, पौरखले आफ्नो बलबुतामा मैले स्थापना गरेको पार्टी हो। यसको तपाईँको छैन स्ट्यान्ड भनेको तिनवटा स्ट्यान्ड छ, प्रकृति, संस्कृति र प्रविधि।
अलिक वैज्ञानिक छैन,
सुन्नु न, किन वैज्ञानिक छ तपाईँ फेरि कुरा, तपाईँ सबभन्दा सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु, कम्प्युटरले धेरै काम गर्छ कि तपाईँको ब्रेनले?
साइन्टिफिक। अफकोर्स मान्छेले बनाएको हो कम्प्युटर, त्यस अर्थमा ब्रेन नै एक्सिलेन्ट हुन्छ, तर सारथी त चाहियो,
हो, यस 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 भनिसकेपछि सुन्नु न, संसारको सुन्नु न, संसारको सबैभन्दा ओरिजिनल मेसिन भनेको त मान्छे स्वयं रहेछ, होइन?
त्यसमा दुई मत छैन।
हो, त्यो मान्छे त्यो मेसिनलाई नै अन गरेका छैनौँ क्या हामीले। यो तपाईँले भन्नुहुन्छ नि ढुङ्गा बोकेको 16औं शताब्दी के के भन्छ नि, जो आफूलाई बौद्धिक सम्झन्छ, अरूको किताब पढेर भएको हो त्यो मान्छे बौद्धिक, अरूले लेखेको किताब क्या, होइन? ऊ आफै बौद्धिक भएको हो होइन, अरूले लेखेको ठेलीका ठेली किताब पढ्यो, घोक्यो रातभरि 1 बजी 3 बजीसम्म, अनि भोलि जाँच दिएर बौद्धिक बन्यो हो नि त त्यो मान्छे, होइन? उसलाई म प्रश्न गर्न चाहन्छु, उसले आफ्नो जीवनलाई बुझ्यो? यो संसारको सबैभन्दा ओरिजिनल, सबैभन्दा तपाईँको छैन के अरे वास्तविक मेसिन भनेको, यन्त्र भनेको मान्छे हो। त्यो मान्छेलाई नै अन गरेका छैनौँ हामीले, मान्छे नै उठेको छैन, मान्छे नै अन भएको छैन।
होइन,
र यो जुन हाम्रो तपाईँको चाहिँ अभियान छ, यो अभियान भनेको जागरणको अभियान हो, देशभक्तिको अभियान हो, होइन?
मान्छेलाई अन गर्ने, तर मान्छेलाई अन गर्ने भन्दैमा अमेरिका त हिँडेर जानु भएन नि त, त्यो त प्लेनमै जानु पर्ला।
सबै मान्छे स्वार्थी, सुन्नु न, सुन्नु न, मैले त्यही भएर त हाम्रो तपाईँको सिद्धान्तको बेसमै एउटा चाहिँ संस्कृति भनेर के अरे प्रविधि भनेको छु त, होइन? ढुङ्गा बोक्ने भन्नुहुन्छ होइन? ल ढुङ्गा बोक्ने मान्छेले मेनुअल्ली कहिले बोक्ने त भन्दाखेरि जहाँनिर बाटो छैन त्यहाँ मेनुअल्ली बोक्ने होला होइन त? जस्तै दुम्लिङ भन्ने ठाउँमा हामीले चाहिँ नि पुल बनायौँ, ढुङ्गै बोकेर बनायौँ, त्यहाँ बाटो पुगेको छ त?
पुल बनाउनु
त्यहाँ एक्सकाभेटर ट्रिपरहरू जान्छ, त्यहाँ ढुङ्गा फुटाउने उपकरण जान्छ त? त्यहाँ जाँदैन, सरकारै पुगेको छैन।
सरकारै पुगेन,
त्यसले गर्दाखेरि हरेक कुराको तपाईँको चाहिँ नि उपादेयता हुन्छ होइन?
तपाईँले पुग्नु पर्यो।
हामीले विभिन्न यन्त्र बनायौँ, हात काटेर फालौँ नि त भनेर हुन्छ? यो तपाईँको औँलामा नङ हुन्छ नि हाम्रो होइन, त्यो नङको उपादेयता हुन्छ हुँदैन?
त्यो मिलेन। हुन्छ।
हुन्छ। त्यो नङभन्दा राम्रो त हामीले अरू तपाईँको छैन छुरी चक्कु बनाएको छौँ, नङ यहीँ फेदैमा काटिदिउँ भन्दा हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि म के भनिरहेको छु भने प्रविधि भनेको के हो होइन भन्ने कुरा बुझ्नु जरुरी छ। ती मान्छेहरू जो छ त्यो प्रविधि भनेको what is technology भनेर सोध्नु कि आएछ भने मलाई भन्नु, आउँदैन तिनीहरूलाई। जसले मलाई अपमान गरिरहेछ नि उहाँहरूलाई आउँदैन टेक्नोलोजी भनेको के हो
यो तपाईँले अहिले भर्खरै एउटा
होइन? टेक्नोलोजी भनेको के उहाँहरूलाई थाहा छ? त्यो थाहा छैन। म भन्दिनँ पनि, उहाँहरू आफै पत्ता लगाउनुहोस्।
तपाईँहरूले एउटा यो बडो राम्रो काम पनि गर्नुभएको छ। ठ्याक्कै तपाईँले जोड्नुभयो, म त्यहाँ प्रसङ्गमा आउँदै नै थिएँ। दार्चुलामा जसरी तपाईँहरूले पुल बनाउनु भयो, श्रमको राम्रो नमुना पनि हो।
हो हो।
त्यहाँको अवस्था बुझ्दै गर्दा, त्यहाँको चाहिँ परिवेश बुझ्दै गर्दा के पाउनुभयो? त्यो पुलको ड्युरेबिलिटी के छ र त्यहाँको आम नागरिकको अपेक्षा चाहिँ के छ त्यो पुलबाट?
यस्तो छ, अब त्यहाँनिर त्यो मेन बाटो हो पहिलाको होइन, अहिले अब भारतले उतापट्टि पारीबाट बाटो बनायो, भारतले बनायो त विदेशीले बनायो, विदेशमा बन्यो, हाम्रो देशमा त के गर्व गर्ने कुरा छ र? हामीले हाम्रो देशमा एउटा गोरेटो बाटोमा पुल थापिदियौँ, जुन पुल नहुँदाखेरि त्यहाँको वडा अध्यक्षले सालै पछि 50,000, 70,000, 1 लाखको काठको अस्थायी पुल थाप्थ्यो, बर्खामा बगाइलान्थ्यो, फेरि अर्को साल थाप्थ्यो, फेरि बगाइलान्थ्यो, कति भाँचिएर त्यहीँबाट तपाईँको छैन के अरे घाइते पनि हुन्थे भन्ने कुराहरू पनि आइरहेको। त्यसले गर्दाखेरि तपाईँको छैन के हो त भन्दाखेरि त्यहाँ हामीले जे गऱ्यौँ त्यसले मान्छेले सेवा सुविधा कति पायो होइन, त्यो तपाईँको छैन के अरे मूल्याङ्कन त्यहाँका जनताले गर्छन्। त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ के हो भन्दाखेरि म एउटा देशलाई माया गर्ने मान्छे, मैले महाकाली जाने, दार्चुला जाने मौका म खुदले पनि पाएँ। त्यहाँका मान्छेहरूलाई पनि पूर्वका मान्छे कस्ता हुँदो रहेछन्, कसरी बोल्दा रहेछन् होइन, उहाँहरूको लवाइ खवाइ कस्तो हुँदो रहेछ भन्ने थाहा भयो, हामीलाई पनि थाहा भयो होइन। र देशभित्रै के कस्ता तपाईँको छैन होइन सांस्कृतिक विविधताहरू रहेछन्, त्यहाँको छैन लोकल मौलिक ड्रेस वेशभूषा कस्ता रहेछन्, त्यहाँका लोकलय कस्ता रहेछन्, कस्ता खाना खाँदा रहेछन्, जनजीवन के रहेछ भन्ने जानकारी पनि भयो। त्यसले गर्दाखेरि चाहिँ फुल अफ एचिभमेन्ट्स भन्छु म त होइन। हामी अत्यन्तै खुसी छौँ, त्यहाँका मान्छे नै खुसी हुनुहुन्छ, यो चिज छ। र केही पूर्व र पश्चिमको मनहरू जोड्ने पुल हो त्यो होइन।
पूर्व र पश्चिमलाई जोड्न सक्नुभयो,
त्यो दुई चारजना मान्छे यताउता तर्ने यसो अलिकति रहेछ भन्ने होइन, त्यो चाहिँ मनहरू जोड्ने पुल हो। उहाँ अब आउनु सक्नु होला नसक्नु होला, उहाँहरूले के भन्दै हुनुहुन्छ, हामी पनि पूर्व आउँछौँ श्रमदान गर्नलाई भन्दै हुनुहुन्थ्यो। त्यतिसम्म सोच्नु भन्नु भनेको पनि त ठुलो कुरो हो होइन।
तर कतिपयले त त्यसमा पनि विवाद निकाल्यो नि। हर्का साम्पाङलाई हामीले क्युआर मार्फत पैसा पठाउने धरान विकास गर भनेर उसले चाहिँ गएर सुदूरपश्चिममा गएर पुल थापिदिने, अनेक गर्ने।
त्यो त त्यस्तो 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 त्यो त्यस्तो त्यो कस्तो छ भने अब हाम्रो उन्नति प्रगति, देशको उन्नति प्रगति नचाहने, हामीसँग डाहा गर्ने मान्छेहरूको अभिव्यक्ति हो त्यो होइन।
यो क्युआरलाई लिएर पनि तपाईँलाई बडो आलोचना गरिन्छ है, किन?
एकछिन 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 न एकछिन न, त्यो त आलोचना नाथे त भइरहन्छ नि। उहाँहरू जल्नुहुन्छ, उहाँहरू केही गर्न सक्नुहुन्न होइन। क्युआर लिएर भात खानुहुन्छ उहाँहरू होइन, अधिवेशन गर्नुहुन्छ होइन, क्युआर लिएर यसो चाहिँ हाम्रो पार्टी अध्यक्ष पार्टी सभापति भनेर के भन्नुहुन्छ त्यसको हिसाब देखाउनुहुन्न। अनि हामीले चाहिँ तपाईँको चाहिँ गरेको कुरामा उल्टो भन्नुहुन्छ होइन। जति क्युआरको प्रयोग जो उहाँहरू गर्नुहुन्छ त्यति त हामी गर्दैनौँ होइन। प्रयोग त उहाँहरूको त पानै पछि हुन्छ।
त उपनाम चाहिँ तपाईँहरूले पाउनुभयो।
बिहान यस्तो हुन्छ, चोरले अरूलाई चोर भन्छ नि त, ऊ आफै चोर हुन्छ अनि उसले चाहिँ के भन्छ, अरूलाई चोर जस्तो देख्छ होइन। त्यो चिज हो, किनभने त्यसलाई चाहिँ पर्सेप्सन भन्छ क्या इङ्ग्लिसमा होइन।
म कस्तो छु, म कुन कल्चरबाट आएको छु, I expect the same from you also. तर तपाईँ त डिफ्रेन्ट कल्चरबाट आएको हुन्छ होइन।
डाइभर्सिटी एक्सपेक्टेसन कति कति एक्सेप्ट गर्ने भन्ने कुरा
यस हो, त्यो हुनुपर्ने हो। तर चाहिँ के छ भन्दाखेरि जुन लेभलबाट उहाँहरूले त्यो गाली गर्ने टिम छ नि, त्यो चाहिँ उहाँहरूको पर्सेप्सन चाहिँ के छ भने जसरी हामी पर्सिभ गर्छौँ जीवनलाई त्यति नै हो जीवन, त्यसरी नै हेरिन्छ भनेर बुझ्नु भएको छ। त्यसले गर्दा उहाँहरू आफै चोर हो होइन, अनि चोरले अरूलाई चोर देख्छ, त्यति मात्रै हो।
उहाँहरू भनेको
उहाँहरू छोडिदिउँ न, उहाँहरू भनिसकेपछि जो जसले त्यसो भन्न जुन त्यसो नभनौँ, मैले कुनै पार्टी विशेषलाई तोकेको छुइनँ, कुनै त तपाईँले नै निकाल्नु भयो यो कुरा होइन, यसो भन्छन् नि भन्ने त्यो भन्ने हो हो त्यो त सबै जसले त्यसो भन्यो उनीहरू त्यस्तो हो होइन।
कुनै पार्टी विशेष, अनि त्यो त छताछुल्ल छ नि, तपाईँ यो कमेन्टमा पनि हेर्न सक्नुहुन्छ,
र अर्को कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सशर्त हुन्छ, सहयोग कुनै तपाईँको निरपेक्ष आउँदैन, सापेक्ष सपेक्ष आउँछ, सहयोग आउँछ। कस्तो भन्नाले हामी कुनै प्रोजेक्ट गर्छौँ भनेर त्यो प्रोजेक्टको टाइटलमा आउने हो नि। दार्चुलामा पुल थाप्ने भनेरै तपाईँको चाहिँ सहयोग गरेको छ नि त मान्छेले, किन छैन?
त्यो पुरै ट्रान्सपेरेन्ट छ, मान्छेले त्यो ठ्याक्कै थाहा पाउन सक्छन्, यति यति खर्च यहाँ यहाँ भएको छ, हामीले यति यति दिएको छौँ भन्ने पुरै ट्रान्सपेरेन्सी छ।
सबै कुरा सबै कुरा सबै कुरा सबै कुरा हामी सार्वजनिक गर्छौँ, सबै कुरा, इच एन्ड एभ्री।
कति मनहरू जोड्नुभयो त ल सुदूरपश्चिममा, कति मनहरू जोडेर आउनुभयो त?
अब यस्तो छ, देश विदेशका मान्छेहरूलाई हामीले जोड्न सकेका छौँ। यो तपाईँले के बुझ्नुहोस् भने श्रम अभियान भनेको एकताको अभियान पनि हो। यो भौतिक कुरा निर्माण गर्ने कुरा मात्रै होइन, होइन, यसले चिनजान बढाउँछ, एकता बढाउँछ, सँगै बस्नुपर्ने रहेछ, एकले अर्कालाई सहयोग गर्नुपर्ने रहेछ होइन। आफ्नो पेट मात्रै होइन, हाम्रो देश पनि रेस्पोन्सिबिलिटी रहेछ होइन। आफ्नो डम्फु बजाएर कुदेर, आफ्नो बाजा बजाएर कुदेर मात्रै हुँदैन रहेछ होइन, अरूको बाजा पनि सुन्नुपर्ने रहेछ, अरूको आवाज पनि सुन्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ राष्ट्रिय भावनाको होइन त्यो जागृतिको अभियान पनि हो कि। त्यसले गर्दा
दुई चार सिट बढाउँछ यो पुलले सुदूरपश्चिम।
यस्तो छ, सिट बढाउँछ भन्ने आशा त्यो खालको तपाईँको चाहिँ उद्देश्यले हामी गएको होइन होइन। मैले त्यहाँ त्यो दिन पनि भने, हर्क साम्पाङको नेतृत्वमा श्रमदाताले बनाएको पुल हो, त्यो श्रम संस्कृतिले बनाएको छैन, त्यहाँ हामीले नामै ल्याएको छैन।
शिला, त्यो शिलामा केही नामहरू राख्नु भएको छैन।
श्रम छैन, श्रम संस्कृति पार्टी भन्ने छैन होइन, श्रमदाताहरूले बनाएको हो भन्ने हिसाबले गरेको छ। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो राजनीतिक उद्देश्य राखेर हामी गएको होइनौँ होइन, र हामी त्यसरी जाँदैनौँ पनि।
नेताहरूले पनि राजनीतिक उद्देश्य नराखिकन काम गर्दा रहेछ नि त।
म चाहिँ गर्छु के अरे, म तर नेता होइन, श्रमदाता हो होइन, त्यो नेता होइन म।
तपाईँ नेता होइन, तपाईँ त पार्टीको अध्यक्ष हो।
अनि तैपनि हाम्रो पार्टीमा त हुँदैन नि त नेता, नेता भन्ने त शब्दै हुँदैन, नेता र कार्यकर्ता दुईवटा शब्द हुँदैन हाम्रोमा, श्रमदाता मात्रै हुन्छ। म श्रम गर्छु होइन, देशको लागि जति सक्छु गर्छु होइन, धेरै थोरै जति सक्छु गर्छु भन्ने कुरा हो। र यो चेतनाले मात्रै यो देशलाई चाहिँ उठाउँछ क्या सर।
ग्राउन्ड लेभलमा काम नगरिकन देश बन्दैन।
कहाँ बन्छ त? काम नगरी देश बन्ने हो भनेदेखि त के गरेर देश बन्छ त भनेर म प्रश्न गरिहाल्छु। काम नगरी देश बन्ने रहेछ भने के गरेर देश बन्छ त्यो विकल्प दियो भने म पनि त्यही बाटोमा हिँडिहाल्छु।
त्यसो भए सदनमा चाहिँ के काम हुन्छ? यत्रा सांसदहरू जान्छन्, प्रतिनिधिहरू जान्छन्, के गर्छन् उनीहरूले?
यस्तो छ हौ, त्यो पनि कामै हो काम त, तर त्यो चाहिँ पेपर वर्क हो है। काम चाहिँ तपाईँको कस्तो हुन्छ भने विज्ञानले काम, विज्ञानको अर्थमा काम फरक छ, श्रम संस्कृतिको अर्थमा काम फरक छ होइन, हो किन भन्नु न।
श्रम संस्कृतिले के डिफाइन गर्छ?
विज्ञानमा चाहिँ तपाईँको चाहिँ नि वेट प्लस डिस्टेन्सको कुरा हुन्छ होइन,
फोर्स लाग्नु पर्यो, डिस्प्लेसमेन्ट हुनु पर्यो,
हाम्रो हो त्यो हुनु पर्यो। हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो श्रम संस्कृतिको के अरे उसमा चाहिँ काम भन्ने बित्तिकै कि त त्यसले उत्पादन गर्नुपर्छ, कि त त्यसले निर्माण गर्नुपर्छ, कि त त्यसले आविष्कार गर्नुपर्छ। र ती कुराहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो
उत्पादन, निर्माण र आविष्कार
आविष्कारले होइन। तपाईँलाई भोकै राखेर दिनभरि रातभरि राम्रो राम्रो प्रवचन सुनाउनुलाई काम भन्दैन श्रम संस्कृतिले। तपाईँको भोको पेट छ नि, त्यो भोको पेटलाई भर्नुपर्छ भन्ने हिसाबबाट मैले केही प्रयत्न गरेँ भने त्यसलाई बल्ल उत्पादनसँग हामी जाँच्छौँ र त्यो मात्रै काम। सदनमा चाहिँ हाम्रो त्यो हुँदैन। अनि कहिलेकाहीँ म यसो हेर्छु तलतिर त्यो मैलै मैला फोहोरै फोहोर हुन्छ है, त्यहाँ पो गएर फोहोर पो टिपौँ कि त्यो तलब उतापट्टि छ नि त, भर्खर निर्माण हुँदैछ।
सदनभित्रै।
सिंहदरबारभित्र पनि कति धेरै फोहोर छ नि, याद गर्नुभएको छ?
कहिले गएर सिंहदरबार सफाइ गर्न जान्छ त श्रम संस्कृति पार्टी?
दिँदैन भित्र छिर्न हामीलाई।
तपाईँहरूकै हो सिंहदरबारै, तपाईँहरूको होइन र?
तिनजना त्यही गरौँ भने दिँदैन। अनि सबै कहाँ सबै जान दिन्छ त त्यहाँ त हामी त्यो बिल्ला भिर्ने मान्छे मात्रै हो नि, अनि त्यो पास भएको अथराइज पर्सन मात्रै हो।
सफाइ गर्न दिँदैन।
त्यसले गर्दाखेरि चाहिँ त्यो ठोस काम चाहिँ हाम्रो त्यो नभएर हो क्या यस्तो भएको होइन। यसो हेर्छु माया लाग्छ है, कस्तो माया लाग्छ देशलाई हेर्दा माया लाग्छ क्या म चाहिँ।
यत्रो दुई तिहाईको सरकारले पनि काम गरेको छैन जस्तो लाग्छ तपाईँलाई? भयो त
त्यो त त्यो के अरे मन्त्रालयमा गर्ने कामहरू भने त्यो त सर्भिस मात्रै हो क्या। अहिले यो पनि सर्भिस हो, यो काम त काम जस्तो लाग्छ तपाईँलाई, बट हाम्रो श्रम संस्कृतिको परिभाषामा चाहिँ यो काम होइन, यो सर्भिस हो होइन। हामी दुईजना बात मारेर पब्लिकलाई जे होस् यो काइन्ड अफ सूचना सर्भिस दिन्छौँ, सूचना सेवा दिन्छौँ, त्यो चिज छ क्या
इन्फर्मेसन दिनु आएछ। तपाईँको बुझाइ आम मान्छेले यसो झट्ट हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अलिक फरक ट्र्याकमा जाँदैछ, खासै गतिलो ट्र्याकमा छैन हर्क साम्पाङ भन्छन्। फेरि तपाईँसँग यसो एकछिन कुराकानी गर्दै गर्दाखेरि होइन मान्छेमा बौद्धिकता त गजबै छ भन्ने पनि लाग्छ।
भन्छन्। हो,
अब
साह्रै हँसाउनुहुन्छ क्या तपाईँ।
तपाईँको यो आलोचना र विवाद यति धेरै आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ के अरे हामी धेरै लामो समयदेखि काम नगरी बस्ने बानी भयो क्या हाम्रो। श्रम संस्कृति भनेको वास्तवमा के हो तपाईँलाई चटमा भनिदिउँ। श्रम संस्कृति भनेको पार्टी जस्तो लाग्छ तपाईँहरूलाई, सङ्गठन जस्तो लाग्छ, त्यो लाग्न स्वाभाविक हो पनि वास्तवमा चुनावमा पनि भाग लिइरहेको हुन्छौँ। तर वास्तवमा श्रम संस्कृतिको मेन उद्देश्य भनेकै अल्छी मान्छेलाई पौरखी बनाउने, यति हो, यति हो।
तर छुच्चो चाहिँ बडो हुनुभयो अरे क्या तपाईँ?
सुन्नु न, यति हो, सुन्नु न।
काम गर्ने गर्न खोज्ने तर छुच्चोपनले गर्दाखेरि चाहिँ मान्छेले फेरि गाली गरिराख्ने,
अब फेरि तपाईँले यहाँ कुरा बिचमा काट्नुहुन्छ र पुरा आउँदैन कि किन म गाली खान्छु भन्दाखेरि त्यो गाली गर्ने मान्छे अल्छी छ नि त,
मन पराएनन् तिनले।
अल्छी छ क्या ऊ, कुरा बुझ्नुभयो नि। उसलाई काम मन पर्दैन भनेपछि मतलब ऊ अल्छी छ। अनि हाम्रो श्रम सिद्धान्तले चाहिँ के भन्छ भने अल्छी मान्छे नै मरेको मान्छे हो भन्छ। मर्नु भनेको चाहिँ हाम्रो श्रम संस्कृतिको सिद्धान्तले चाहिँ मर्नु भनेको चाहिँ सास जानु, भौतिक रूपमा हाम्रो चाहिँ नि होइन जीवनको लक्षण मेटिनु भन्ने मात्रै होइन है। जो मान्छे अल्छी छ नि है, त्यो मान्छे मरेको मान्छे हो, अल्छी मान्छे मरेको मान्छे हो। त्यसले गर्दाखेरि त्यो लेभलबाट हामीले जगाउन खोज्दाखेरि अल्छी गरेर बस्ने मान्छेहरूलाई त मन पर्दैन। हेर्नुहोस्, उन्नति प्रगति सुशासन विकास होस् भन्ने चाहना नराख्ने मान्छेहरू हुन्छ। अर्को थरी मान्छे कस्तो मान्छेले मलाई मन पराउँदैन भन्दाखेरि अब म सुशासनको कुरा गर्छु तर भ्रष्टाचार गरेर कमिसन खाएर पेट पाल्ने पनि थुप्रै हुन्छ क्या, तस्करी गरेर होइन, घुसखोरी गरेर। अब त्यसो गरेर भ्रष्टाचार गरेर कमिसन खाएर घुसखोरी गरेर पेट पाल्ने मान्छेको लागि फेरि बाधक भइहालेँ म, मेरो विचार मेरो अभियान त बाधक भइहाल्यो। अनि उसले पनि जति सक्दो यसलाई चाहिँ तपाईँको चाहिँ के अरे डाउन गर्न पाए त भन्ने हिसाबले त्यो प्रयत्न गर्छ उसले, जागे के अरे तपाईँको गाली गरेर। ती चिजहरू हो। अन्त
विरोध पनि बढी गर्नुहुन्छ नि तपाईँले, जहाँ पनि विरोध गर्यो, यता गयो विरोध, उता गयो विरोध, खाँदा नै विरोध, उठ्दा नै विरोध, सदनमा जाँदा नै विरोध, सडकमा जाँदा नै विरोध।
मैले ए मलाई
तपाईँले चाहिँ विरोध मात्र गर्नुहुन्छ भन्ने कुरा आयो कि श्रम संस्कृति पार्टीको सिद्धान्त नै विरोध पार्टी, विरोध गरिरहने, रविको विरोध गर्ने, बालनको विरोध गर्ने, राष्ट्रसभाको विरोध गर्ने, सरकारको विरोध गर्ने।
कसलाई त ल मैले तपाईँ कहाँ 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 त कहाँ बिना कारण, बिना कारण ल एउटा भनिदिनु नि त तपाईँले, ल भनिदिनुहोस् कहाँनिर त बालेनको विरोध गरेँ भन्नुभयो होइन, कहाँ?
सामाजिक सञ्जालभरि हेर्नुहोस् त, तपाईँको त जहाँ पनि सरकारको विरोध छ।
होइन त्यसरी त तपाईँले फेरि तपाईँ
सदनमा जानुहुन्छ सरकारकै विरोध गर्नुहुन्छ, सडकमा जानुहुन्छ सरकारकै विरोध गर्नुहुन्छ।
ए पत्रकारजी तपाईँले यस्तो कुराहरू ल्याउँदाखेरि नेक्स्ट टाइमदेखि चाहिँ प्रुफसहित ल्याउनु होइन, होइन त्यही त।
प्रुफ त तपाईँको सामाजिक सञ्जालमा छ, रेकर्डमा छ, सदनको सडकको क्यामेराको रेकर्डमा छ।
सदनमा कसको विरोध गरेँ मैले?
छैन
कसको त? त्यसको कारण दिइहाल्छु नि त।
सरकारको, राजसभाको र सभामुखको।
रासपाको विरोध किन गर्नु मैले? सभामुखको विरोध किन गर्नु? सभामुखले अरू चाहिँ बोल, तिमी चाहिँ बोल, तिमी चाहिँ नबोल भनेर भन्दाखेरि हामीलाई नबोल भन्न पाउनुहुन्छ उहाँले?
सिस्टम त होला नि, तपाईँ सिस्टममा बस्न चाहनुहुन्न अरे के?
हो, सुन्नु न, सिस्टम उहाँले मलाई सिकाउने अब होइन त। मैले सिस्टम बाहिरको कुरा, हाम्रो नियमावलीको धारा दफा बाहिरको कुरा, संविधानको धारा दफा बाहिरको कुरा गरेको छु। मैले उठाएका सैकडौँ सैकडौँ त भन्दिनँ, 10-15वटा प्रश्नको उत्तरै दिनुभएको छैन उहाँले। है, उत्तरविहीन हुनुहुन्छ उहाँ। त्यो पो त कुरा त। अनि विरोध गर्यो भन्ने, विरोध किन गर्ने? मैले त विरोध त गरेको छैन।
तपाईँ अरूलाई चाहिँ सिस्टममा राख्न खोज्नुहुन्छ, आफू चाहिँ सिस्टममा बस्नुहुन्न लाग्छ तपाईँलाई?
हो, कसले भन्यो त्यस्तो? कसले भन्यो त्यस्तो?
तथ्य प्रमाणहरूले भन्छन्,
कस्तो भन्नाले एउटा उदाहरण,
ट्राफिककै विषयमा होला या फेरि चाहिँ सदनकै विषयमा होला या फेरि चाहिँ
ट्राफिकको विषयमा भन्नाले कस्तो? ट्राफिकको विषयमा भन्नाले कस्तो? ट्राफिक मैले कुनै एक्सिडेन्ट गरेँ कहीँ कतै, कसैलाई क्षति, चिट काट्यो, कसले तिर्यो?
खोइ चिट काट्यो,
मैले त तिरिनँ। एआईले चिट काटेर हुन्छ? त्यो चिटको बारेमा त म भन्दैछु त, म त सोध्छु नि त, कुन धारा दफालाई मैले मिच्याएको छु त।
हजुर उपमहानगरकै मेयर हुँदाखेरि नै थियो।
म त आफै कानुन, हे टेरी छोड्नु न, छोड्नु न हौ, म कानुन बनाउने मान्छे हो होइन। सोध्दिनँ होला त त्यति चाहिँ। तपाईँले मलाई कारवाही गर्दा कुन चाहिँ धारा दफा अन्तर्गत कारवाही गर्ने भनेर सोध्दिनँ त, सोध्छु होला नि त। त्यो उत्तर लिएर आउनु सक्नु पऱ्यो नि त। यहाँनिर यो गते यस्तो, यो धारा उपधारा यो अनुसारको कसुर गर्नुभयो भनेर भन्नु पऱ्यो। त्यो हावामा तपाईँको कुरा गरेर हुन्छ? त्यो चिज हो।
उहाँहरू चाहिँ सिस्टममा हुनुहुन्न भन्ने तपाईँलाई लाग्छ?
उहाँहरू त हुनुहुन्छ होला, को उहाँ भनेको चाहिँ क्या, त्यो फेसबुकको त कोही हावाको पछाडि नलाग्नुहोस् न तपाईँहरू,
सरकार, रासोपा, सभामुख या अन्य प्रतिनिधिहरू
होइन? यस्तो छ, सरकारले यस्तो, यता सुन्नुहोस् है, सरकारले सबैभन्दा कुरा के बुझ्नु जरुरी छ भने पब्लिक सार्वभौम हुन्छ, पब्लिकको अधिकार छ, बासको अधिकार छ, होइन? बास बस्ने अधिकार छैन त पब्लिकको, छ नि त। त्यो सरकारले तपाईँको चाहिँ के अरे पब्लिकलाई बेघर बनाइरहँदाखेरि, होइन, सैकडौँ मान्छेलाई बिना घरको, होइन, रुइराखेको, आन्दोलित भइराखेको स्थितिमा पुर्याउँदाखेरि म त चुप लागेर त बस्ने त कुरा आउँदैन। न्यायको पक्षमा हामी त बोलिरहेको छौँ। त्यसले गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ कहिल्यै पनि नभन्नु होला। मैले बिना कारण बोलेकै हुँदैन, हरेक कुरा हरेक घटनाको कारण हुन्छ। तपाईँले प्रश्न नसोधी मैले उत्तर दिएको होइन यो, होइन? तपाईँले प्रश्न सोध्नुभयो नि त, अनि उत्तर दिए हो। प्रश्नै नसोधेको म उत्तरै दिन्न थिएँ भन्ने हिसाबले कुनै कसुर, कुनै कहीँ कतै घटना भएको छ, त्यसलाई चाहिँ मैले विश्लेषण गर्नुपर्छ। म त्यहाँ तपाईँको चाहिँ नि ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त।
विरोध गर्ने सांसद चाहिँ हो होइन?
विरोध त त्यही त भन्दैछु त, विरोध होइन, विरोध होइन,
प्लेकार्ड देखाउने, हस् सभामुखज्यू म लागेँ भनेर झोला बोको हिँडिहाल्यो।
विरोध होइन, उहाँहरूलाई सिकाउने मान्छे चाहिँ हो म। अब यसरी मैले भन्नै पर्छ,
मास्टर्स भन्नुभएको थियो तपाईँले, आफूलाई म टिचर हो भन्नुभएको थियो होइन सदनको?
होइन? होइन, त्यो केही हदसम्म हुन पनि सक्छ। तपाईँहरूले तथ्य हेर्नुहुन्छ भने मैले थुप्रै कुरा त्यहाँ औँलाइदिएको छु, गलत हिसाब मिलेको छैन बजेट बुकमा आधीभन्दा धेरै अभन्डा शीर्षक छ, कसैले हेरेको त होइन रहेछ, होइन? म त ती सबै कुरा औँलाएँ मैले उहाँहरूलाई, पछि गएर भन्न बाध्य हुनुभयो, गल्ती नै स्वीकार्नुभयो। के अरे तपाईँको छैन के अरे अर्थमन्त्रीज्यूले रोस्ट्रमै उभिएर गल्ती स्वीकार्नुभयो, क्लेरिकल मिस्टेक भएकै हो भन्नुभयो, त्यसो भन्न पाइन्छ? अनि त्यो लेभलबाट मैले सरकारलाई चाहिँ सचेत बनाइरहेको छु, मिस्टेक नहोस् भनेर, होइन? मिस्टेक धेरै गर्नुभयो भने भोलि फेल को हुने हो? म त सरकारको त यति राम्रो तपाईँको चाहिँ के अरे होइन आलोचनात्मक समर्थक हो कि यसरी बुझ्दाखेरि हुन्छ।
शुभचिन्तक,
अनि बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेट बुक किताबै आएको छैन, छैन।
रेड बुक छैन,
273जना सांसदलाई कसैलाई मतलब छैन, थाहा पनि छैन छ। मैले उठाइदिएको थियो, ए हो त भनेर अत्तालिँदै हुनुहुन्थ्यो लास्टमा आएर। त्यति राम्रो राम्रो साथी पो त म त। जस्तै तपाईँलाई मैले हकारिरहेको छु भने म के चाहन्छु थाहा छ? तपाईँ गलत, यस, यो बुझ्नु न, जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि त्यो दिनदेखि सरकारले बाटो बिराउँछ।
राम्रो गरोस् भन्ने चाहना हुनसक्छ।
उता ठोकिँदैछ भने ए भिरतिर छ यता नजानु, म यता तान्नु पर्यो, होइन? सुतिरहेको छ भने हैट सुत्नु हुँदैन, अलिकति ढकेल्नु पर्यो। स्पिड धेरै कुद्दैछ भने ए त्यस्तो हुँदैन, त्यहाँ भरे फेरि जिप्टेर घुँडा फुस्केला भन्नु पर्यो। त्यो सबै ब्यालेन्स गराउने मान्छेलाई खालि विरोधी बनाएको छ।
रक्षा पनि अब प्रधानमन्त्रीकै स्वामित्वमा रहेको हुनाले सम्भवतः त्यो ननिकाल्नु भयो होला जस्तो लाग्छ।
अनि त्यो चाहिँ ननिकाल्ने कुरा हो त, गलत हो नि, होइन? गलत हो नि।
गलत कुरा गलतै हुन्छ, तपाईँले बोल्दा पनि गलतै हुन्छ, मैले बोल्दा पनि गलतै हुन्छ। सही कुरा बोल्नुपर्छ।
प्रधानमन्त्रीज्यू सही ट्र्याकमा हुनुहुन्न भन्ने लाग्छ।
म तपाईँको चाहिँ के अरे सही ट्र्याकमा आउनुपर्छ भनेर भनिरहन्छु। जति अटेर गर्नुहुन्छ क्षति उहाँहरूलाई नै हुन्छ। यो त सबै मूल्याङ्कन हुन्छ नि त, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक तपाईँको हप्ता, महिना, साल तपाईँको चाहिँ नै ऊ भइरहन्छ क्या। हिजोको केपी ओली र आजको बालेन शाहमा केही पनि फरक देख्दिनँ म, बुझ्नुभयो नि? किन बालेन शाहमा केही पनि फरक देख्दिनँ, किन भन्नु न?
हिजोको केपी ओली र आजको बालेन शाहमा तपाईँले फरक देख्नुहुन्न किन?
हिजो केपी ओलीले सदनलाई विघटन गर्न चाहेर मध्यावधि चुनावमा जान्छु भन्ने प्रस्ताव ल्याउनु भयो एकचोटि, होइन? मुद्दा चल्यो, के भयो, पार्टी बिग्रियो। सदन विघटन गर्न चाहने केपी ओली र सदनलाई केही जस्तो नमान्ने बालेनमा के फरक छ त? तपाईँले उत्तर दिनु नि त मलाई। छ?
सदनलाई उहाँले केही मान्नु भएको छैन।
मानेको भए आउँदैन थियो त, आइहाल्थ्यो नि।
यो बिग स्टेटमेन्ट तपाईँले दिइराख्नु भएको छ।
यस, यो कुरा बुझ्नलाई पनि समय लाग्छ,
केपी ओली र बालेन शाहमा फरक छैन भनेर बुझ्नलाई समय लाग्छ।
केही पनि फरक छैन, केही समय लाग्छ। अहङ्कार त्यतिकै छ, होइन? होइन भन्नु न, रेस्पोन्सिबल अहङ्कार त्यतिकै छ, त्यतिकै छ त।
अहङ्कार बालेनमा,
के किन छैन?
त्यति लोकप्रिय नेतामा अहङ्कार, सबैको वाहवाही छ उहाँलाई,
खोइ त अनि सदनमा आएको खोइ त, सदनमा आएर बोले खोइ, खोइ बोलेको, हाम्रो उत्तर खोइ दिएको, सीमाको बारेमा विवादित तपाईँको अभिव्यक्ति खोइ सच्चा? घमण्ड त त्यस्तै छ, त्योभन्दा अझ धेरै देख्छु।
ओलीभन्दा पनि।
कमसेकम ओली त आएर बोल्थ्यो होला त्यहाँ, मैले दुई चारचोटि देखाएको थिएँ ती लामो, अरूले झिझो गरिरहेको थिए, प्रश्न उत्तर दिइरहेको थिएँ, पानी खाँदै भए पनि, खोक्दै भए पनि, बसेर भए पनि भाषण गरिरहेको देखाएको थिएँ, होइन?
उहाँलाई 2-4 घन्टा पनि कम हुन्छ ओलीजीलाई बोल्दा, त्यो पनि त छ नि फेरि। अब उहाँहरूले भन्नुहुन्छ हामी बोल्दैनौँ काम गर्छौँ, फरक त्यो पनि देखिन्छ होला सम्भवतः।
त्यसले कसले कसले
बालेनजीहरूले भन्नुहुन्छ हामी बोल्दैनौँ काम गर्छौँ, डेलिभरीमा विश्वास गर्छौँ हामी भन्नुहुन्छ।
के काम गर्नुभयो त खोइ त? 100 दिनमा के काम गर्नुभयो त भन्नु नि त, एउटा भनिदिनु नि त, 100 दिनमा के डेलिभर गर्नुभयो उहाँले? What is the deliver 100 दिन?
गरिराख्नु भएको छ तपाईँहरूले आफै एनालाइसिस गर्दा भन्नुभयो। अब भूमिहीनले पनि कतिपयले लाल पूर्जा पाउन थाले,
त्यस्तो कुरा नगर्दा पनि हुन्छ हो। त्यो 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 यता हिजो समातिएको थिएन त, हिजो पनि त समातिएको थियो होला, हिजो पनि समातिएको थियो, राज्य त जहिले पनि थियो नि त, होइन?
यो अपराधहरूमा संलग्नहरू समातिन थाले, भ्रष्टाचारका मुद्दाहरू खुल्न थाले, फाइलहरू।
मान्छे समाउनु मात्रै, अपराधीलाई दण्ड दिनु मात्रै रहेछ समस्याको समाधान। त्यस्तो कुरा नगर्न।
त्यसो भए तपाईँले हेर्दै गर्दा यो सरकारको भविष्य देख्नुहुन्न, यही ट्र्याकमा जाने हो भने त्यही हो।
यस्तो छ, भविष्यको भविष्य कसले देख्छ र, होइन? त्यस्तो भविष्य देख्ने तपाईँको चाहिँ नि हामी प्रोफेट भइदिएको भए त, होइन, हरेक कुरा यस्तो हुन्छ भनेर भनिहालिन्थ्यो, दुर्घटना हुँदैन थियो होला, होइन? हरेक दुर्घटनाबाट हामी बच्थ्यौँ होला। यस्तो मोड आउँदै गर्दा उतापट्टिबाट के आइरहेछ भन्ने थाहा भएको भए, त्यो सिस्टम हामीसँग भएको भए त त्यस्तो किन हुन्थ्यो होला र? त्यस्तो त म देख्दिनँ। तर मैले बारम्बार भनिरहेको छु, सरकार चाहिँ तपाईँको जनमुखी बन्नुपर्छ, जनप्रिय बन्नुपर्छ, होइन? र सबैको बन्नुपर्छ। यो सरकार त सबैको, श्रम संस्कृतिको पनि हो नि त, होइन? एमाले कङ्ग्रेसको पनि होला, सबैको बन्नुपर्छ, म चाहिँ त्यही भन्छु। अब त्यसमा मेरो शुभकामना छ, आज होइन भोलि, भोलि होइन पर्सि तपाईँको चाहिँ नि के अरे ती कुराहरू, मैले भनेको कुराहरू रियलाइज हुन्छ पनि होला सायद, म त त्यो भन्छु। अब यहाँ हामीले लिइहाल्यौँ, हामी हामी नै हो भन्ने हिसाबले गरेर त हुँदैन।
त्यो रियलाइज
त्यस्तो त पहिला उसले पनि भने हो त, केपी ओलीले पनि भने हो, त्योभन्दा पहिला प्रचण्डजी आफै आएर पनि त्यहाँ भाषण गर्नुभयो 1 घन्टा, त्यतिखेर पनि भने हो। पहिला हामीलाई त जतै जाँदा पनि पुरै थियो, अहिले आएर यस्तो भयो, तपाईँहरू त्यस्तो नहुनुहोस् है भनेर त भने नै हो।
सम्मान थियो।
त्यो चिज हो, अरूले भनेको कुराहरू सुन्नु मान्नु पनि पर्छ।
राजनीतिमा एउटा नयाँ ट्विस्ट पनि आउँदैछ, तपाईँले नाम जोडिहाल्नुभयो प्रचण्डजी लगायतको अब समीकरण बन्दैछ, फेरि नेकपा बिउतिँदैछ, नेपालका कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछ,
अब यस्तो छ, अब म केही भन्दिनँ, नाम चाहिँ लिन्न, तर अब नेपालमा दुईवटा मात्रै पार्टी रहन्छ, दुईवटा मात्रै रहन्छ,
डेमोक्रेट र कम्युनिस्ट।
त्यो पनि भन्दिनँ म, होइन?
दुईटा मात्रै रहन्छ पार्टी अहिले, त्यति मात्रै भन्छु। त्यो कसले के गर्नु खोजेर हुँदैन नि, त्यो बालुवालाई पेलेर तेल निस्किँदैन।
दुईटा पार्टीमा श्रम संस्कृति रहन्छ कि यो पनि डिजल्भ हुन्छ?
केही भन्दिनँ, म हाँस्छु मात्रै, हाँस्छु मात्रै।
तपाईँले यो दिएको गम्भीर स्टेटमेन्ट हो।
दुईटा मात्रै रहन्छ पार्टी अब नेपालमा, दुईटा मात्रै पार्टी रहन्छ।
कस्तो खालको पार्टी रहन्छ
अब बालुवालाई तेल के अरे पेलेर तेल निस्किँदैन होइन। तपाईँका छैन पुराना दलहरूबाट नयाँ चिज आउँदैन, हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ।
भनेको यसले के सङ्केत गरिरहेछ भने अब तपाईँले इङ्गित गर्न खोज्नुभएको म भन्छु है, रासोपा र श्रम संस्कृति पार्टी मात्र रहन्छ, त्यही हो, रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छ, डिजल्भ हुन्छ।
नभन्नुहोस्, नभन्नुहोस् हौ, नभन्नुहोस् हौ। मैले शब्दमा भनेको छुइनँ, त्यो त तपाईँको अभिव्यक्ति हो, जेसुकै गर्नुहोस्।
तपाईँको सङ्केत त्यही देखियो।
सङ्केत त के के हुन्छ हुन्छ नि हो, आँखाको इसाराले भाइले के भन्दैछ, अब समय सक्नु भन्दै होला होइन, हो अर्काले के भन्दैछ ढिलो गर्नु।
खै भनेको अब यो देशमा जम्मा दुईटा पार्टी, रासोपा र श्रम संस्कृति पार्टी।
दुईटा रहन्छ, दुईटा रहन्छ, दुईटा मात्रै रहन्छ। मैले देखेको चाहिँ त्यो हो र लगभग लगभग मैले देखेको कुराहरू झुटो चाहिँ हुँदैन जस्तो लाग्छ हौ। मैले यसो अनुभवहरू गर्छु कि
त्यो स्थानीय तहले प्रतिबिम्ब गर्ला नि, श्रम संस्कृतिको पोजिसन कहाँ छ, अरू पार्टीको पोजिसन कहाँ छ, रासोपाको के छ,
त्यो पनि गर्ला, त्यो पनि गर्ला। यस्तो छ कि अब हेर्नुहोस्, हाम्रो देश गाउँले भरिएको छ होइन, त्यसले गर्दाखेरि गाउँघरमा अलिकति चेतना फैलाउन समय लागिराखेको अवस्था पनि हो। त्यो
स्थानीय तहसम्म टिक्छ श्रम संस्कृति?
तपाईँले त्यो प्रश्न कसलाई गर्नुभयो? मलाई?
श्रम संस्कृतिका अध्यक्षलाई गर्दैछु।
ठिक छ, तपाईँ पनि हँसाउनुहुन्छ हो।
तपाईँले भन्नुभयो दुईटा पार्टी रहन्छ, त हामीले सोधिरहेका छौँ के श्रम संस्कृति स्थानीय तहसम्म पनि पुग्छ पुग्दैन?
हरेक अब
आजको परिवेशमा त त्यो पनि एउटा प्रश्न आइरहेछ नि।
यस्तो छ, यो श्रम के अरे स्थानीय तहसम्मको चुनावमै यो मैले अहिले भनेको कुरा साँचो हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर देशमा दुईटा मात्रै पार्टी रहन्छ,
आगामी इलेक्सन आम निर्वाचनमा
दुईटा मात्रै रहन्छन्। अब हेर्दै जानु न, हेर्दै जानु न, तपाईँलाई थाहा हुँदै जान्छ। अब यो चाहिँ मैले भनेको होइन, जनताले भनेको, मैले अनुभूत गरेको कुरा होइन। I can see that होइन, the future is coming on the horizon, बिस्तारै त्यो एप्रोच हुँदैछ, पर होराइजनमा आउँदैछ।
सत्ताको बागडोर चाहिँ कसको हातमा रहन्छ?
त्यो पनि अहिले म भन्दिनँ। त्यो
कुनै दिन यस्तो दिन आउँछ जहाँ चाहिँ श्रम संस्कृतिले चाहिँ एउटा रुलिङ पार्टीको भूमिका निर्वाह गरिरहेको, त्यस्तो दिन आउन सक्छ
अवश्य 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 अवश्य
लाग्छ तपाईँलाई?
अवश्य, धेरै टाढो छैन, किनभने भ्रमको पर्दाहरू होइन जति उक्रिँदै जान्छ, श्रमको बिउहरू उति तपाईँको चाहिँ पलाउँदै जान्छ है। श्रमको बिउहरू
त्यो आधार देख्नुहुन्छ अध्यक्षज्यू? त्यो आधार छ?
किन छैन? काम गर्ने मान्छेलाई तपाईँको चाहिँ ढिलो चाँडो मान्छेले चिन्छ, स्वीकार्छ। तपाईँ मलाई ढाँटेर एकछिन होइन मेरो यो मोबाइल पनि लान सक्नुहुन्छ होइन, ढाँटेर होइन, तर सधैँभरि त लान सक्नुहुन्न होइन। ढाँटेर हो नि त अहिलेको मोबाइल, त्यो मोबाइल भन्दो रहेछ, अहिलेको मतहरू सबै ढाँटेर हो होइन, यता त्यता गरेर हो। तर हामी जे गर्दैछौँ नि त्यही मात्रै रियालिटी हो क्या। यो देश काम नगरी बनेछ भने मैले अघि भने मेरो नामै चेन्ज गरिदिनु है। त्यसले गर्दा श्रम संस्कृति चाहिँ काम हो क्या।
अरू अहिले देखिएका सबै भ्रम हुन्।
यी त गफ हुन् होइन, रमाइलोको लागि यसो चाहिँ नि, त्यसले हाम्रो जीवन चल्दैन। गफले त जीवन चल्छ त, गफले जीवन चल्दैन, कामले मात्र।
तर रुलिङ पार्टी बन्नलाई त मत चाहिन्छ, जनविश्वास चाहिन्छ, जनताको साथ चाहिन्छ।
त्यही त भनेको त जनताले चाहिँ जहिले पनि तपाईँको छैन के अरे त्यस्तै भ्रम छर्नेलाई नै भोट दिइरहन्छ त जनताले। अब
यही अहिलेको अवस्था सृजना हुनलाई 35 वर्ष लाग्यो।
35 वर्ष लाग्यो।
तपाईँले भनेको अवस्था सृजना हुनलाई कति वर्ष लाग्ला सोच्नु भएको छ?
मैले भन्दैछु त टेक्स टाइम होइन, समय लाग्छ, तर त्यति धेरै पनि लाग्दैन। अब जुन
तपाईँकै पालामा हुन्छ अध्यक्ष हर्क साम्पाङकै पालामा हुन्छ, सम्भव छ?
हिसाबबाट त्यही हो, जुन हिसाबबाट तपाईँको चाहिँ अहिले हामी देख्दैछौँ नि, एक दिन तपाईँ पनि म तपाईँलाई भन्छु, मसँग धेरै हिन्चिम नगर्नु। तपाईँ पनि यही टी सर्ट लगाएर बेल्चा पक्रेर हिँड्नुहुन्छ एक दिन। यो डिलिट नगर्नु, यो राखिराख्नु होइन। तर मलाई जति विरोध गर्दैछन् नि मान्छेहरू, उनीहरूको पनि म मन जित्छु, उनीहरू पनि लाइन लागेर आउँछन्।
यही टी सर्ट लगाइदिने।
यही टी सर्ट लगाएर। अनि यो देशमा बल्ल समृद्धिको तपाईँको प्रभात, विकासको प्रभात, सम्भावनाको प्रभात र हामीले देखेका सपना र हाम्रा आउँदा पिँढीले देखेका सपना होइन, यो देशमा परिवर्तन होस् भनेर ज्यानको आहुति दिने हजारौँ शहीदहरूको सपना, हामी सबै नेपालीको सपना त्यो दिन साकार हुन्छ भन्दाखेरि अहिले यसो साहित्य जस्तो तपाईँलाई लाग्ला, साहित्यिक लाइन जस्तो, तर यो यथार्थ भएर छाड्छ
त्यसको लागि त तपाईँले भनेको एउटा सिद्धान्तलाई दृष्टिकोण बनाएर हेर्ने हो भने त कम्युन हुनु पर्यो, अर्थात् कम्युनिजम पर्सपेक्टिभमा मात्र त्यो सम्भव छ होला नि।
हो। यस्तो छ, सुन्नु न, त्यो के पर्सपेक्टिभबाट सम्भव छ, के पर्सपेक्टिभबाट सम्भव छैन भनेर म यहाँ विश्लेषण गर्न चाहन्न, तर त्यो भइराखेको छ, हुँदैछ, हेर्दै जानु न, हेर्दै जानु। आज जसले विरोध गर्दै थिए नि तिनीहरू पनि मेरो लाइनमा लागे क्या, होइन? श्रम नगरी हुँदैन भने लागे, होइन? उहाँहरूले गर्नुभएको कपी मात्रै हो नि, ओरिजिनल भर्सन त हामीसँग छ।
यसलाई अझै क्लियर हौँ है, जस्तो कि ठ्याक्कै क्लियर हौँ, यो श्रम संस्कृति पार्टी के कम्युनिस्ट धार हो के हो कि डेमोक्रेट हो?
भयो, छोडिदिनु, ल ल अब छोडिदिनु। यस्तो छ, कम्युनिस्ट डेमोक्रेट के पनि भन्दिनँ म, यो चाहिँ श्रम संस्कृति हो। यो हामी तपाईँको चाहिँ फरक छ। हामी लेफ्टिस्ट राइटिस्ट भन्छ नि, त्यो टिस्ट सिस्ट केही पनि होइन। हामी भनेको चाहिँ बिचबाट हिँड्ने होइन,
मध्यमार्गी
श्रमलाई तपाईँको सर्वोपरि औजार सम्झने होइन। मान्छेले श्रम भनेको अहिले तपाईँको चाहिँ नि ढुङ्गा बोकेको मात्रै देख्दैछ। कुनै दिन यो देशमा यस्तो तपाईँको चाहिँ नि दिन आउनेछ है, हाम्रा नेपालीले असिन पसिन भएर आकाशमा उड्ने विमानहरू बनाइराखेको हुन्छ, त्यहाँ श्रमदान भइरहेको हुन्छ क्या। ओए ऊ त्यो चक्काले नै यता पास गरिरहेको हुन्छ, तर त्यो विमान बनाउनु पनि फेरि श्रम नै हो होइन र, पसिना निस्कन्छ त्यो बनाउँदा पनि। अनि त्यो भन्दैछु नि मैले अघि भन्नु नि तपाईँले, बौद्धिकले खालि त्यो 16औं शताब्दी भन्छ भन्नु कि उहाँहरूले बुझ्नै भएको छैन। नेपाल किन पछि पऱ्यो भन्दा हामीले श्रमलाई चिनेनौँ, श्रम गर्नै मानेनौँ। गफ गर्ने ठुलो, श्रम गर्ने सानो, श्रमको दृष्टिकोण अत्यन्तै अपहेलित, तलको भन्ने हिसाबले हामीले बुझ्यौँ, अरूलाई पनि त्यही बुझायौँ होइन। पिँढी दर पिँढी त्यही स्कुलिङ भयो होइन। ए उता जा त पसिना गनाउँछस् भनियो,
सुटेड बुटेड चाहियो।
सुटेड बुटेड चाहियो, त्यो बुट पनि फेरि विदेशबाटै आएको, सुट पनि विदेशबाटै आएको होइन। अनि त्यस्तो मान्छेले नेपाललाई माया गर्छ गर्दैन? त्यसले गर्दाखेरि अब यो देशलाई पक्का तपाईँको चाहिँ माया गर्ने र देशलाई नै तपाईँको चाहिँ के अरे होइन उत्पादन र निर्माणको थलो बनाउने, त्यो उर्वरा बनाउने हो भने चाहिँ मैले भनेको कुरा उहाँहरूले बुझ्नुपर्छ होइन। हेलिकप्टर बनाउनको लागि पनि श्रम नै चाहिन्छ क्या, चाहिँदैन कि आफै फल्छ त रुखमा? रुखमा फल्छ भने ठिक छ, एक दुईवटा रुख के अरे बिरुवा लिएर रोपौँ, म पनि गाउँतिर लान्छु।
अब हामी अन्तिमतिर छौँ अध्यक्षज्यू। समग्रमा अहिलेको सरकारको, म फेरि पनि त्यहीँ आएँ, अन्तिममा छौँ हामी। यो सरकारको गति र मति हेर्दै गर्दा
हो,
तपाईँको भनौँ न विश्लेषण या भनौँ एज्युम्सन, 5 वर्षमा हामी कुन लेभलमा जान्छौँ जस्तो लाग्छ? यही पेसमा सरकार अगाडि 100 दिनलाई हामीले हेर्दै गर्दा यही पेसमा सरकार अगाडि बढ्यो भने 5 वर्षमा यो सरकार कहाँ हुन्छ?
त्यत्रो धेरै तात्विक फरक केही पनि आउँदैन। तर त्यसमा पनि फेरि त्यही त अब हामी सबैको आइडियाहरू जोडाएर अगाडि बढ्यौँ र हामी सबैले जोडबल गऱ्यौँ भनेदेखि तपाईँको सम्भव हुन पनि सक्छ, केही केही चेन्जेस आउनु पनि सक्छ। तर अब यस्तै तरिकाले अल्मलिँदै हिँड्ने होइन, सस्तो पपुलारिटीको लागि एकजना मान्छेलाई एरेस्ट गर्ने, 15 दिन उपचार गरेर 20औँ दिनमा छोडिदिने होइन, अनि विभिन्न खालका छैन विवादमा आफै तानिने, अनि छानबिन आफै गर्ने, आफैले आफैलाई चोख्याउने हिसाबबाट गयो भने सुशासन पनि हुँदैन होइन। अब अरूले भर्ती गरेको कर्मचारी निकालिदिने अनि आफूले चाहिँ फेरि भर्ती गर्ने भन्यो भने फेरि त्यो पनि पुरानै शैली भयो। के अरे तपाईँको जेनजीको मात्रै कुरा गरौँ होइन, उता पहिलाको त्यो जन आन्दोलन र उता चाहिँ नि जनयुद्धको कुरा गर्दिनँ, जेनजीको आन्दोलन ताका ज्यान गुमाउने शहीदहरूको म्यान्डेट त्यो थिएन पक्कै पनि, होइन र?
अन्त जानु परेन।
हिजो तपाईँले आइस गर्दै हुनुहुन्थ्यो, अब आज चाहिँ मलाई लिएर तपाईँको ठाउँमा आइस गराउने ठाउँमा राख्नु त जेनजीले ज्यान गुमाएको होइन पक्कै पनि, होइन?
थिएन, पक्कै पनि थिएन।
त्यसले गर्दाखेरि अब त्यो सबै मर्मलाई बुझेर सरकार अगाडि चल्यो भने परिवर्तन आउँछ।
5 वर्षमा बल्ल केही हुन सक्छ।
हो, तर त्यो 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 शहीदलाई चाहिँ सम्झिराख्नु पर्यो।
यही पेसमा चाहिँ हुँदैन, यो पेसमा चाहिँ हुँदैन। अहिले यो 100 दिनलाई हेर्दाखेरि चाहिँ हुँदैन।
यसै त त्यो अलमल भयो नि त, अलमल भयो, खास त्यस्तो केही भएन, होइन? अब प्रधानमन्त्री आएर बोल्नुपर्छ भन्ने कुरामै संसद अवरुद्ध गरेर बस्नु परिरहेछ हामीले, होइन? त्यो नाथे त ठुलो कुरो होइन नि त। उहाँ आएर बोलिदिँदा भइहाल्यो नि, ल मैले बोल्न जानिनँ रहेछु सरी भनिदिँदा भइहाल्यो नि, होइन? है, अब सरी नै भन्नु नमिले पनि त्यो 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 मनसायबाट, होइन, त्यो थिएन भनिदिँदा पनि भइहाल्यो त।
मेरो इन्टेन्सन यस्तो थिएन, टङ स्लिप भयो, के भयो, टङ स्लिप भयो।
त्यो त्यो भयो, मानवीय त्रुटि हुनसक्छ भन्ने हिसाबबाट जाँदा त्यसले गर्दाखेरि अनावश्यकमा तपाईँ हामी यो सबै कुराको बिजनेसको जिम्मा चाहिँ सरकारले नै लिनुपर्छ क्या। अब हामीलाई अब बजेट बनाउनेदेखि लिएर विकासका योजनादेखि, होइन, गर्नेदेखि लिएर हामीलाई सम्झाउने बुझाउनेदेखि लिएर हामी त स्वाभाविक रूपमा प्रतिपक्षले चाहिँ के अरे प्रश्न गर्छ। हिजो तपाईँको आज सुन्नु न, हिजोको तपाईँको चाहिँ नि हाम्रो तोसीमा कार्की भनेको त्यही पार्टीको होइन, प्रधानमन्त्री आउनुपर्छ भनेर कराएको त हो त, रवि लामिछानेजी कराएको त हो त, अहिलेको सभामुखज्यू आफै कराएको रहेछ त्यहाँ यसो हेर्दा, होइन, निलो स्कार्फ ट्याक्क लाएर है, अनि उहाँहरूले चाहिँ भन्दा हुने, होइन, अकाउन्टेबल बन्नुपर्छ मिनिस्टरहरू भन्दा हुने, अनि आज आएर श्रम संस्कृतिले भन्दा चाहिँ नहुने।
धर्म नै हो नि,
प्रतिपक्षमा हुँदा चाहिँ अकाउन्टेबल बन्नुपर्छ मिनिस्टरहरू सरकार भनेर भन्ने संसदप्रति, अनि सरकारमा गइसकेपछि चाहिँ हामी चाहिँ नभन्दा हुने भन्यो भने त परिवर्तन आउँछ त। अब त्यो हो, यो चिजहरूलाई चाहिँ हेरिराखेको छ कि। अनि यसले गर्दाखेरि सबै कुरालाई मिलाएर अगाडि बढ्यो भने सरकारले गति पनि लिन्छ, होइन, स्पिड लिन्छ, अनि त्यसमा हामी पनि ह्याप्पी हुन्छौँ, हामी पनि पोजिटिभली will assist, होइन। हामी मेन ड्राइभर त पो भएनौँ त, होइन, तर कहीँ कतै तपाईँको चाहिँ नि, होइन, हिलोमा फस्यो भने त दार्चुलामा गाडी ठेलेँ नि, मैले ठेलिनँ, गाडीमा ठेलिनँ,
सहायक त हुन सकिन्छ, धक्का दिन सकियो, धक्का दिन सक्यो, पुस दिन सकिन्छ, पोजिटिभ पुस।
यस, होइन, त्यो चिज हो।
अब यो देश कुनै पनि किसिमले प्रतिगमनमा जाने सम्भावना छ लाग्छ?
प्रतिगमनमा त जाँदैन मलाई जहाँसम्म लाग्छ।
मैले व्यवस्थागत हिसाबमा भन्दैछु, कुनै किसिमको प्रदेश खारेजी, सङ्घीयताका कुराहरू आइरहेका छन्,
त्यही त प्रदेशका कुरा के के भन्दै हुनुहुन्छ त्यो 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 हिसाबबाट त जानु हुँदैन, किनभने त्यता गयो भने दुर्घटना हुन्छ, होइन, किनभने त्यो व्यवस्था ल्याउनलाई ज्यान गुमाउनेहरू छ नि त्यहाँ, होइन।
सङ्घीयता रहिरहन्छ, त्यसमा तलमाथि हुनु हुँदैन।
सङ्घीयता रहनुपर्छ, राख्नुपर्छ, किनभने यस्तो हो कि अब कि त भने राष्ट्रिय सहमति गर्नु पर्यो, सबै मिलेर गर्नु पर्यो। तर हामी चाहिँ हो, हामीले यतिले गरिहाल्छौँ नि भन्ने हिसाबले गयो भनेदेखि त फेरि तपाईँको जस्तै बनाउनलाई धेरै मान्छे चाहिन्छ, जस्तै यो घर बनाउनलाई धेरै मान्छेले बनायो होला, होइन, तर अहिले भत्काउनु पऱ्यो भने तपाईँ र म दुईजना मात्रै काफी छ, होइन होइन।
एक्सिडेन्ट हो, काफी हुन्छ, एउटा एस्काभेटरले भत्काइदिन सक्छ,
एक्सकाभेटरले भेटाङ्गै हानिदिने, अथवा एक्सकाभेटर पनि चाहिएन, होइन, मुक्का लाताले नै पनि घनले ढुङ्गाले पनि व्यवस्था भइहाल्छ।
घन सक्यो।
अहिले त फेरि नयाँ निस्किएको छ सलाइको काँटी, होइन, बनाउनलाई त गाह्रो छ नि त। त्यसले गर्दाखेरि त्यो हिसाबबाट उहाँहरू जानुहुन्न, त्यो मान्छेलाई प्रोभोक गर्ने हिसाबबाट जानुहुन्न। र त्यस्तो कुनै तात्विक भिन्नता ल्याउने भने राष्ट्रिय सहमति सर्वपक्षीय सर्वदलीय गरेर यो हो औचित्य भनेर चाहिँ मान्छेलाई अब गरेर फन्डामेन्टल्स नभएर केही होइन पेरिफेरल कुराहरूलाई चाहिँ चेन्ज गरेर जान्छ।
यस्तै यस्तै विषयमा दुईटा अर्को मुद्दा पनि उठिरहेको छ, जस्तो एउटा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अर्को चाहिँ सम्भवतः राष्ट्रपतिको ठाउँमा राजा राख्नको विकल्प पनि एउटा सहज हुनसक्छ भन्ने उहाँहरूको तर्क छ, कतिपयको तर्क छ।
खोइ त्यो पनि त्यही त, त्यो पनि प्रतिगमन, त्यो पनि प्रतिगमनको कुरा भयो, होइन, प्रतिगमनतर्फ नजाउँ भन्छु म त।
यसलाई कसरी हेर्नुहुन्छ? भनेको हिन्दू राष्ट्र घोषणा हुनु पनि प्रतिगमन नै हो।
त्यो त अग्रगमनमा के गरेको थियो त साथीहरूले पहिला त्यो विश्लेषण गर्नु पर्यो। त्यो चाहिँ अग्रगमनमा के भएको थियो र पश्चगमनमा के हुन्छ भन्ने कुराहरू विचार गरेर अगाडि बढ्नुपर्छ होला।
राष्ट्रपतिको ठाउँमा राजा चाहिँ तपाईँलाई स्वीकार्य छ?
यस्तो छ, राष्ट्रपति नै ठिक हो भन्छु म त, किनभने राष्ट्रपति चाहिँ तपाईँ पनि बन्न सक्नुहुन्छ, उहाँ हाम्रो भाइ पनि बन्न सक्नुहुन्छ, इभन म पनि एलिजिबल भएँ, भोलि लोकप्रिय भएँ र जनताले म्यान्डेट दियो भने म पनि बन्न सक्छु होइन। त्यसरी चाहिँ तपाईँको जहाँनिर फ्यामिली वाइज जाँदाखेरि चाहिँ त्यो तपाईँको डाइनेस्टीगत हिसाबबाट चाहिँ धेरै कुराहरू यहाँनिर ऊ भयो भन्ने हिसाबले नै अब पहिला त्यो पनि भएको होला होइन। त्यो जे भयो जे चेन्ज भयो त्यसले गर्दाखेरि अब शहीदलाई न्याय गर्ने कि नगर्ने भन्ने कुरा पनि आउँछ होला हौ।
जेनजीले न्याय पाउँछ है भन्नु,
मान्छे बाँचेको मान्छे मात्रै डजन्ट म्याटर क्या। उसमा चाहिँ हाम्रो यो समाज र के अरे तपाईँको इतिहासमा हेर्दा, राजनीतिमा हेर्दा चाहिँ विगतमा के भयो भन्ने कुराले पनि ठुलो तपाईँको चाहिँ के अरे त्यसले हामीले पाठ पनि सिक्नुपर्छ र त्यही नैतिकताको आधार बनाएर हामी अगाडि पनि बढ्नुपर्छ
त्यही विगत सम्भवतः अब खोज्दै हुनुहुन्छ।
होइन। यस्तो छ
गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्ड खोज्छु भन्नुभएको छ।
हो, त्यो चाहिँ त्यो बिग उहाँले एनाउन्स गर्नुभयो होइन। त्यो त्यसरी बिग एनाउन्स गर्नु त भयो, तर त्यसले के सङ्केत गर्यो अथवा उहाँले कसैले उहाँले भन्नु लाग्यो त्यो पक्कै पनि होइन, उहाँले आफैले त्यो भन्नुभएको होइन होइन।
मैले त्यस अर्थमा पनि सोधेको, काहीँ कतै राजा ल्याउने त्यो किसिमको पनि भाइब्स त उहाँहरूमा छैन भनेर त्यस अर्थमा मैले तपाईँलाई सोधेको।
त्यही त भनेको त त्यो भन्न लाउने मान्छे अब जस्तै पदभार ग्रहण गर्नुभन्दा तपाईँको अगाडि एउटा निर्णय गर्नुपर्ने हुन्छ भन्ने खालको चलन हुन्छ क्या। उहाँ दोस्रोचोटि आउँदाखेरि निर्णय उहाँले चाहिँ त्यो खालको गर्नुभयो। अब त्यो कसरी उहाँले गर्न सक्नु होला या नसक्नु होला होइन। गृहमन्त्रीले भनेको कुरा उहाँ नै हो जवाबदेही त त्यसको त। त्यो सङ्केत कता कता, सङ्केत कता कता विभिन्न सङ्केतहरू हुन्छ नि। अब जस्तै तपाईँले निलो लाउनु भएको छ कोट, यसको पनि केही सङ्केत हुनसक्छ, बा तपाईँ सत्तारूढ दलको पत्रकार पो हो कि पनि भन्न सकिएला होइन।
यो निलो लागेको कारणले तर फेरि सेतो नि छ है, कालो पनि छ।
अनि सेतो पनि छ, सेतो पनि छ। सेतो हुँदा चाहिँ फेरि श्रमदाताकै हो कि बा होइन, बा श्रम संस्कृतिको पो हो कि होइन। हाम्रो त सेतो हुन्छ नि त होइन, सेतो हुन्छ, सेतो हो कि भन्ने हिसाबले है। सङ्केत त धेरै हुन्छ नि।
अनेक हुन्छ होइन त।
अनि
यो वाम एकताको कुरा चाहिँ के होला, के हुनसक्छ?
वाम एकता त गर्छन् होला नि उहाँहरू। भनेको कस्तो भन्दाखेरि सत्ताबाट बाहिर चाहिँ बाँच्न नसक्ने मान्छेहरू हो उहाँहरू होइन। मैले हार्सली भन्नुपर्दा सत्ता बिना चाहिँ बस्नै नसक्ने क्या इतिहासले।
उकुस मुकुस भइहाल्ने,
त्यो कसो गरेर चाहिँ त्यहाँ अब त्यो कस्तो रहेछ भने त्यो लिप्सा हुँदो रहेछ कि सत्ता लिप्सा होइन।
कुर्सीमा बस्नै पर्यो।
कुर्सीमा बस्नै पर्ने, अनि त्यो पावर एक्सर्साइज गर्ने ठाउँ त कुर्सी हो नि त होइन। नत्र त त्यही सदनमा आर्मी राखेको छ, रवाफ देखाएको छ, स्कर्टिङ छ होइन।
यता पिएसओ राखेको छ, उता आर्मी छ, के छ, स्क्वाटिङ छ।
अनि अब हामी जस्तो तपाईँको देशका लागि मरिमरि ढुङ्गा बोक्ने, माटो बोक्ने यस्तो त कहाँ हो त उहाँहरू, होइन नि त। त्यसले गर्दाखेरि अब त्यो सत्ता लिप्साको कारणले अब यसपालि चाहिँ रासपाले ड्याङ्गै तपाईँको ल्याइदियो, राम्रो पनि भयो हाम्रो लागि क्या। मलाई मेरो लागि चाहिँ राम्रो पनि भयो है। एक खालको नराम्रो चाहिँ के भयो भन्दाखेरि उहाँहरू सत्य अरे मैमत्ता स्वभाव घरिघरि देखाउनुहुन्छ होइन, र हामीले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले त्यहाँ दुई चारजना सांसदहरू पनि, तर अहिले चाहिँ सचिन्नुभयो, रविजीले सम्झाउनु भयो होला। त्यो एउटा खराब हो, होइन भने चाहिँ सरकारको लागि चाहिँ ढुक्क भयो क्या।
रासोपा हुनु राम्रो हो,
नत्र भने हामीले चाहिँ 50 सिट 30 सिट यस्तो लिएको भए रातभरि सुत्नु दिन्थ्यो,
तानातान बेडबाट उठाएर लाने व्यवस्था हुन्थ्यो।
अनि सुत्नु दिन्थ्यो, अनि
ल हर्कजी जाउँ, केही न केही कुराकानी गरौँ, निष्कर्ष निकालौँ भन्ने हुन्थ्यो होला।
त्यही त भनेको त होइन। अनि त्यसको लागि त तपाईँको उहाँहरू अब पोख्त हो नि त, है, पुरा पुरा जोडेर होइन तपाईँको चाहिँ नि हिँड्ने मान्छे, अनि त्यही अभ्यास गरौँ भन्ने उहाँहरूको त्यो पुरानो बानी छ।
दौड अङ्कगणित
त्यसले गर्दाखेरि नेकपामा फेरि एकचोटि
अन्तिम प्रयास।
अन्तिम प्रयास हुन्छ, तर त्यसले रिजल्ट चाहिँ आउँदैन।
अन्तिममा भनिदिनुहोस्, श्रम संस्कृति पार्टीको अबको रोडम्याप के हो? अब श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ?
हामी श्रमदान गर्दै अगाडि बढ्छौँ, सबैलाई मिलाउँछौँ होइन, सबैलाई मिलाउँछौँ। श्रम नै सर्वोपरि शक्ति हो होइन, श्रम शक्ति। हामी विदेश जान्छौँ श्रम गर्नलाई नै जान्छौँ, विदेशमा पैसा कमाएर ल्याउँछौँ, श्रम गरे बापतै दिएको हो त्यो। त्यसले गर्दाखेरि श्रमलाई सर्वोपरि बनाउनुपर्छ र यो कुरालाई हामीले सरकारलाई पनि रियलाइज केही हदसम्म गराएको छौँ। उहाँहरूले भन्न नचाहनु भएको मात्रै हो होइन, भन्न नचाहनु भएको मात्रै हो र बिस्तारै बिस्तारै उहाँहरूलाई थाहा हुँदै जान्छ। हामी सदनमा कुरा गरि नै रहन्छौँ। सरकारले राम्रो कुरा गरेकोमा हामी धन्यवाद दिन्छौँ पनि, कन्जुसाइ गर्दैनौँ। तर सरकारले गर्न सकेन भने गर्न सक्नु भएन भनेर भन्छौँ नै।
व्यक्तिगत रूपमा केही पनि छैन त्यस्तो। रविजी पनि मेरो एक खालको त्यस्तो घनिष्ठ नभए पनि साथी जस्तै हो, पर्सनल्ली मैले कल गर्दा उठाउनुहुन्छ। बालेनजी पनि साथी जस्तै हो होइन। उहाँहरूसँग केही पनि छैन मेरो, न स्वर्णिम वाग्लेसँग छ न के छ, तर त्यो पदीय जिम्मेवारी हो होइन। म सांसद भएको नाताले, सांसद नभएको भए के हुन्थ्यो र, गीत गाउँदै बस्थेँ, श्रमदान गर्दै बस्थेँ। म फेरि भन्छ नि एउटा मस्त मौलाना भन्छ नि, टाइपको हो होइन,
गिटार लिएर लाइभमा बसिरहनु।
मजाले मस्त तरिकाले मेरो भइ नै हाल्थ्यो। तर सांसद भइसकेपछि चाहिँ मेरो जिम्मेवारी छ नि त, त्यो जिम्मेवारी पुरा गरे हो। र हाम्रो श्रम संस्कृतिले एउटा सचेत सक्रिय राष्ट्रियतालाई सर्वोपरि मानेर, देशलाई सर्वोपरि ठानेर, जनतालाई सर्वोपरि मानेर चाहिँ तपाईँको चाहिँ के अरे अरूसँग पनि तपाईँको समदूरी र तपाईँको निकटताको सम्बन्ध राख्छ। हामी कोहीसँग त्यत्रो नजिक, कोहीसँग चाहिँ पराई उता पर पर जा भन्ने हिसाबको व्यवहार गर्दैनौँ कुनै दलहरूसँग, त्यो छ। र जो जो जति हामी संसदमा छौँ त्यो संसदमा भएको दल मात्रै दल होइन, संसद बाहिरका दलहरू पनि दल रेस्पेक्ट गर्छौँ, त्यो हिसाबबाट जान्छौँ र सबैसँग मिलेरै जान्छौँ हामी। त्यो तपाईँको उस गर्दैनौँ, त्यो हिसाबबाट चाहिँ हामी जानु पऱ्यो भन्दैछौँ।
हस्, यहाँलाई समय दिनु धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.